हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज पनि म एउटा काम गरेर हजुरहरूलाई देखाउँछु है साथीहरू। अहिले चाहिँ बर्खे बाली लगाउने चाहिँ यो चहल पहल चलेको छ है साथीहरू, किनकि मैले पनि यी बर्खे बाली लगाउन लागेको छु। बर्खे बालीमा चाहिँ के के पर्छ त? खास लहरा जाने, के लहरा जाने।
मेरो चाहिँ यति खाली भएको छ लसुन खलेर। अब यो लसुन खलेकोमा चाहिँ मैले के रोप्छु भनेदेखि सिमी बोडी रोपिदिन्छु है साथीहरू। सिमी बोडी चाहिँ रोप्नलाई चाहिँ रेडी गरेर राखेको, तर पानी आएर यस्तो ल्याप्ने बनाइदियो। हेर्नुहोस् न, हेर्नुहोस् त। अब यसलाई चाहिँ यसरी खनेर राखिदिनु पर्ने छ। यो अलिक सुकाउनु पर्ने छ, यस्तैमा रोप्यो भने चाहिँ बिउ कुहिन्छ अनि उम्रेर उम्रेर भन्दा छैन हुन्छ है साथीहरू। त्यो आज यसो खलुक्क बनाइदिन्छु अनि दिउँसभरि घाम लागेर कस्तो हुन्छ साथीहरू। हेर्नु, यस्तो ल्याप्ने भएको। अब यसलाई चाहिँ माटोलाई पुरा खकुलो बनाइदिन्छु अनि सुक्छ, घामले उगानो हुन्छ नि। बिरुवाहरूको जरा जान पाइँदैन कि, यस्तो ल्याप्ने परेको चाहिँ जरा जाम हुन्छ। यसो खकुलो बनाएर दियो भने चाहिँ।
मैले चाहिँ यहाँ बोडी चाहिँ ल्याएको छु है, यति धेरै बोडीहरू ल्याएको छु। अनि त्यसपछि दुईटा लौका पनि ल्याएको छु। यो लौका नि स्वास्थ्यवर्धक तरकारी हो होइन। मैले बेर्नाहरू ल्याएँ, एउटा काँक्रा ल्याएँ। काँक्रा चाहिँ मैले रोपिसकेको छु, एउटा दुईटा झाङ चाहिँ रोपिसकेको छु। अब यो काँक्रालाई चाहिँ यसरी रोपिदिनु पर्यो साथीहरू, यसरी खाल्टो बनाउने। एकदम हावाहुरी चलिरहेछ है साथीहरू। यहाँ चाहिँ मलहरू लगाइदिउँ।
हड्डी फल लाग्नलाई त हड्डी मलले सपोर्ट गर्छ भने होइन?
अनि यो खरानी पनि अलिअलि लगाइदिनुपर्छ क्या, वरिपरि छरिदिनुपर्छ खरानी। खरानी चाहिँ अब अर्को मल त अघि नै हालेको छ, मार्न पनि बेर लाउँदैन हौ, अर्को लाग्छ।
एकै ठाउँ काटिदियो।
छुट्टै बनाउने र नबनाउने, ठुलो झाङ हुन्छ। अनि यहाँ यो ऊ नै एकदम राम्रो छ माटो नै। ल आजलाई यति नै, आजलाई यति नै भन्दा नि यो दुईटा चारवटा बेर्ना रोपियो होइन। त्यसपछि आज सिमी रोपिदिनु पर्यो कि, सिमी र बोडी। यो माथि हाम्रो वडा नम्बर 3 टोखा वडा नम्बर 3बाट दिएको बिउहरू चाहिँ यहाँ हेर्नुहोस् है, यो बोडी, यो सिमी हेर्नु है, यो सिमी, यो सिमी, यो बोडी, अनि तिते करेलाहरू, अनि यो चाहिँ उसको झाङ, यो लेडिज फिङ्गर, चिप्ले भेन्डी। चिप्ले भेन्डी चाहिँ मैले लोकल रोप्छु, यो चाहिँ विकासी होला। यहाँ छ के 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 दिएको छ, सिमीहरू छ। आज यो सिमी रोप्नु पर्ला, उतापट्टि पच गर्नु। अब सबै यसरी झिक्दिने, तर अब बोराको नि एकदम आवश्यक छ। फेरि पनि यो झाङ देखेपछि मलाई चाहिँ लोभ लाग्यो अनि किनेर ल्याएको छु है साथीहरू। अब भयो भने त चाँडो चाँडो हुन्छ नि त, यत्रो बोट बनाउन त मलाई त 1.5 महिना 2 महिना लाग्छ। त्यही भएर यत्रो बोट भइसकेको बिरुवा रहेछ, म एकदम तुरुन्तै यसको फाइदा लिन्छु साथीहरू है।
अब भट्टाभट म रोप्नलाई लाग्छु होइन। यी अब कहाँ कहाँ रोप्ने त, अब यही उसमा रोप्नु पर्ला, यसमै रोपिदिन्छु है साथीहरू। यो चाहिँ मैले माटोहरू खनखान गरेर अनि मल हालेर सबै ठिकठाक बनाएको छु साथीहरू। अब चाहिँ धमाधम रोप्ने है साथीहरू। ल यसरी धमाधम खाल्टो खन्दै हातले गाडिदिँदै गर्ने साथीहरू। अब यत्रो पलाउन टाइम लाग्छ, मलाई त यो बिरुवा नजिकै छ, त्यही भएर लिएर आइहालेँ है साथीहरू मैले त। ल यसरी अब यसो गरेर खाल्टो खनेपछि यहाँ सबै रेडी बनाइसकेको छु मैले, केही पनि फरक छैन। यी यसरी। अनि के अरे यो बिरुवा पुगे जति बिरुवा रोप्ने, नपुगेको जति चाहिँ मैले सिमी रोप्छु है साथीहरू। सिमी पनि लगाउनु पर्छ नि त फेरि। यसरी चारवटा चारवटा रोप्ने रे। ल चारवटा लहरे बोडी हो।
लहरे बढी हो यो।
अब चाँडै जति चाँडो लगाउन सक्यो, जति यो छिटो छिटो लगाउन सक्यो उति चाहिँ राम्रो हुन्छ है साथीहरू। फाइदा लिन, चाँडो चाँडो फाइदा लिने के। अब यत्रो यत्रो भइसकेपछि अब हर्लक हर्लक आउँछ अनि मजाले पलाउँछ, भइ पनि हाल्छ। मल माटो चाहिँ मैले हालिसकेको छु, साथीहरूलाई देखाइनँ मैले मल माटो हाल्न चाहिँ। यसलाई चाहिँ एक ठाउँ रोपौँला। चार चारवटा त अलिक बढी हुन्छ कि, कस्तो मजाले जरा आएको रहेछ। तर धेरै बाक्लो हुन्छ है जस्तो लाग्छ मलाई। फुक्का फुक्का माटो रहेछ। तिनवटा उसलाई मात्रै पुग्ने भयो। ए बोडी टन्नै छ बिउ, ओडाबाट दिएको बिउ पनि छ,
बोडीको कि घिउ सिमी?
सिमीहरू पनि छ। यसलाई चाहिँ काट्नै पर्ने रहेछ जस्तो लाग्यो मलाई। ल काम गर्ने भने यस्तै फटाफट गर्नु पर्यो नि है, फटाफट। कस्तो मजा भएन त ल। अनि छिट्टो फाइदा लिन सक्नु पर्यो जमानामा। अनि भइहाल्यो, माटो नि फर्र भएछ। यसलाई चाहिँ यसो गर्छु म, यसलाई चाहिँ यसो यसो गर्छु होइन, यता यता रोप्यो अनि यता यता चाहिँ बिउ रोपिदिने। यसो गरे कसो होला भन्थ्यो त्यस्तो, यसो गरे कसो होला, यसो गरे ठिक होला। बिउ बिरुवा बनाउने कुनै उही भएन के। यी सिमीहरू, सिमी चाहिँ मैले आज यो सिमी रोप्नु पर्ने छ के, गजबको सिमी रहेछ यो।
यो चाहिँ माथि नगरपालिकाले दिएको गजबको गेडा रहेछ, तर रोप्ने नि त। ल यसको फेरि बिजन जोगाउने भन्छ नि, यसलाई छुट्टै रोप्ने, दुई दुईवटा रोपिदिनु पर्छ। यसमा सिमी नै रोपिदिने कि
एउटा एउटै रोप्ने होला नि। दुई दुईवटा तथा
दुईवटा रोप्दा नि हुन्छ। उम्रिन्छ उम्रिँदैन 100% थाहा छैन नि त यो।
त्यो खानपिन खोसाखोस हुन्छ, फल पनि लाग्दैन।
त्यो त हो, यसै गरौँ क्या तपाईँले भने जस्तो। यो कतिको गहिराइमा राख्नुपर्छ त्यो पनि थाहा हुँदैन हामीलाई होइन। अनि ल अब धेरै गहिराइमा राख्यो भने पनि हुँदैन, धेरै गहिरो बनाउँदैन होइन। एउटा एउटा रोप्दा अलिक खासै त्यो पानी ल्याप ल्याप पऱ्यो भने चाहिँ अनि बिहान मारी खोकुलो बनाइराखेको थिएँ मैले। यो दुइटामा चाहिँ यो सिमी लगाइदिउँ क्या हो। सिमी धेरै प्रकारको छ कि यहाँ चाहिँ। यो सिमी आफैले लगाएको पोहोरको बिउ छ, हुन्छ हुँदैन हेरौँ। अब दुई हालिदिन्छु, उम्रिन्छ उम्रिँदैन कि यो आफैले राखेको बिउ हो। बिउमा किरा त लागेको छैन है, लाग्न त उम्रियो, किराले खाएन भने त ठिकै छ। एकछिन यो रोपेपछि पछि गर्नु है, मल लिन जान्छु। खिच्नु है त्यसो, तलसम्म रहेछ, मजाले फलाउनुपर्छ। मल चाहिन्छ मजाले यसलाई चाहिँ। ल काँक्रा पनि रोपियो। ल होइन, यो लोकल काँक्रा भन्थ्यो, लोकल काँक्रा रोपियो। हस् त साथीहरू, आज मैले चाहिँ बोडी अनि आमा घरैमा भएको घिउ सिमी अनि अर्को एउटा मोटो सिमी अनि काँक्रा रोपेँ है साथीहरू। आजलाई यति नै, अर्कोचोटि अर्कै खाले भिडियो लिएर हजुरहरू सामु प्रस्तुत हुने नै छु। त्यतिन्जेलसम्म हजुरहरूदेखि म चाहिँ bye bye, tata, have a nice day साथीहरू। Thank you so much.